धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। चीनको 6 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आइतबार स्वदेश फर्किनु भएको छ। गत असार 5 गते चीन प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली आइतबार स्वदेश फर्किनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गर्नुभएको थियो। चीनमा रहँदा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खस्याङ लगायतसँग भेटवार्ता गर्नुभएको थियो। स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमण सोचेभन्दा बढी उपलब्धिमूलक भएको बताउनुभयो। चीन जानुभन्दा अघि आफूले गरेको प्रतिबद्धताभन्दा बढी उपलब्धि भएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपालसम्म रेल पुर्याउन चीन तयार रहेको बताउँदै विस्तृत अध्ययनपछि लगानीको विषय टुङ्गो लाग्ने बताउनुभयो। तयारी नपुगेका कारण पारवहन सम्झौतामा हस्ताक्षर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले जुलाईभित्र द्विपक्षीय छलफलबाट पारवहन सम्झौताको प्रोटोकल टुङ्गो लाग्ने जानकारी दिनुभयो।
यसका विरुद्ध उसको कार्ड आवधिक ढङ्गले कूटनीति गर्दैनौँ, एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बिचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी कार्ड खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेकी सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्तै स्पष्ट, अत्यन्त लचिलो र दृढ त्यसर्थ हामी सहमत छौँ।
त्यस्तै भ्रमणका बेला भएका गतिविधिका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भ्रमणका दौरान विभिन्न विषयमा नेपाल र चीनबीच 10वटा सम्झौता र 4वटा समझदारी भएको जानकारी दिनुभयो।
चीनमा नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चीनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसैगरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। 1, ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। 2, मितिनी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3, माल सामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। 4, लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र। 5, नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्रालयहरू बीचको समझदारी पत्र। 6, नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7, मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र। 8, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता, जस अन्तर्गत नेपाललाई पुनर्निर्माणको लागि चीन सरकारले 3 अरब चिनिया युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुनेछ।
9 नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10 रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11 दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12 सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13 पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विभिन्न 9वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसैगरी मेरो उपस्थितिमा नेपाल र चीनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायीहरूबीच जलविद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9वटा सम्झौताहरू सम्पन्न भएका छन्।
प्रधानमन्त्री ओलीको टोलीमा उहाँकी धर्मपत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत सहभागी हुनुभएको थियो।
यसका विरुद्ध उसको कार्ड आवधिक ढङ्गले कूटनीति गर्दैनौँ, एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बिचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी कार्ड खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेकी सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्त स्पष्ट, अत्यन्त लचिलो र दृढ त्यसर्थ हामी सहमत छौँ।
चीनमा नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चीनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसैगरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्।
यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। 1. ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। 2. मितिनी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3. माल सामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। 4. लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र। 5. नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्रालयहरू बीचको समझदारी पत्र। 6. नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7. मानव
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले प्राकृतिक स्रोतको उपयोग गर्दै मुलुकलाई समृद्धिको दिशातर्फ लानुपर्ने बताउनु भएको छ। एसओएस दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले अब मुलुकको समृद्धिका लागि कसैसँग सहयोग नमागी मुलुककै प्राकृतिक स्रोतको उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल गरिब हुनुपर्ने कुनै कारण नभएको भन्दै यसअघि शासन सत्ता चलाएकाहरूले नै मुलुकलाई गरिब बनाएको तर्क गर्नुभयो। मुलुक गणतन्त्र र संघीयतामा गइसकेपछि स्थानीय सरकार बनेको भन्दै अब मुलुकको विकासलाई कसैले रोक्न नसक्ने धारणा राख्नुभयो। नेपालका गरिब जेनदार र अभिभावक गुमाएका विद्यार्थीहरू अब शिक्षाबाट वञ्चित हुन नपर्ने उहाँको भनाइ छ।
माछा खान सिकाउने होइन, माछा मार्न सिकाउने भने चाहिँ हामी यो देशलाई प्रकृतिले ठगेको देश त होइन नि, यो केही नभएको केही नहुने देश हो। संसारको प्रकृतिले धेरै दिएको देशमध्येमा नेपाल पर्छ। यो हिसाबले हो भने नेपाल गरिब हुने कुनै कारणै छैन। तर गरिब बनायो राजनीतिको माध्यमबाट शासन सत्ता सम्हालेकाहरूले नै यसलाई ठिक ढङ्गले नचलाउँदाखेरि आज राष्ट्र यो हालतमा पुग्यो। यसकारण अब ती दिन गए, किनकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गऱ्यौँ, नयाँ संविधान बनायौँ, अरूले बनाएको संविधान ठिक हुँदैन भनेर जनताका प्रतिनिधि मार्फत संविधान लेखायौँ। अनि त्यो संविधान अनुसारका जनप्रतिनिधि संस्थाहरू स्थानीय सरकारको रूपमा नगरपालिका गाउँपालिकालाई स्थानीय सरकारको रूपमा ल्यायौँ, प्रदेश सरकारको रूपमा लिएर आयौँ र सङ्घीय सरकारको रूपमा सबै भयो, जनप्रतिनिधि आएका छौँ। अब कसलाई भन्ने, अब गर्ने बेला हो। यसकारण त्यो गरेर राष्ट्रलाई प्रगतिको दिशामा अगाडि लानुपर्छ। र भोलिको दिनहरूमा यस जस्ता संस्थाहरू, यी विद्यालयहरू, यिनका संस्थाहरू, यसले दिने सेवाहरू यिनलाई कसले दिएर चलाउला भनेर चिन्ता गर्नुपर्ने होइन। अब हामी नेपालबाट नै यो त्यो विगतको भन्दा राम्रो गरी चलाउँछौँ भन्नु पर्यो। र यो मात्र होइन, अरू यस्तै संस्था खोलेर सारा अनाथ नेपालमा एउटा पनि बच्चा अब अनाथ टुरो भएर उसले अभिभावक गुमाएको कारणले बेवारिसे भएर बस्नु पर्दैन।
32औं एसओएस दिवसका अवसरमा एसओएस बालग्रामलाई अगाडि बढाउन सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले ट्रकमा लुकाएको अवस्थामा 213 किलो चरेस र 2 किलो 250 ग्राम अफिम बरामद गरेको छ। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै WB 23 B 5885 नम्बरको भारतीय ट्रकमा लुकाइएको चरेस र अफिमसहित भारतीय ट्रकका चालक कलङ्कीबाट पक्राउ परेको जनाएको हो। पक्राउ पर्नेमा भारतको मोतिहारी जिल्ला बिहारका 25 वर्षीय मेघराज आलम रहेका छन्। ट्रक चालक आलम यसअघि पनि चरेस ओसार पसारमा संलग्न रहेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रमुख डीआईजी ठुले राईले जानकारी दिनुभयो। उक्त लागु औषध सुनौली हुँदै भारतको नयाँ दिल्ली लैजान लागेको राईले बताउनुभयो।
यसमा के छ भनेदेखि एउटा इन्डियन ट्रकमा फल्स बटन बनाएर लुकाइ छिपाइ गरेर यो चाहिँ ट्रान्सपोर्ट गर्न लागिरहेको अवस्थामा 213 केजी चरेस र साथै त्यसमा चाहिँ 2 किलो 250 ग्राम अफिमसहित एकजना भारतीयलाई चाहिँ र भारतीय ट्रक समेत नियन्त्रणमा रहेको बारे जानकारी भएर आज अनुरोध गरियो। त्यसमा चाहिँ भारतीय नम्बर प्लेट भएको WB 23 B 5885 नम्बरको ट्रक लागु औषधको अवैध कारोबारमा संलग्न रहेको छ भन्ने हाम्रो पुरानो सूचना विकास गर्दै गएको अनुसार यसलाई चाहिँ निगरानीमा राखिरहेको थियो र हिजो बिहान चाहिँ यो ट्रक यो पृथ्वी राजमार्गमा हुँदै काठमाडौँतिर छिर्दैछ भन्ने सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा चाहिँ यो 213 केजी चरेस र 2 किलो 250 ग्राम अफिमसहित भारतको बिहार मोतिहारी जिल्ला मोखलिसपुर सेमरा वडा नम्बर 9 ग्राम झाकिया टोल पूर्वी चम्पारण बस्ने वर्ष 25 को मेराज आलमलाई सो ट्रकसहित चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ।
अहिले प्रारम्भिक जानकारी अनुसार चाहिँ उनले योभन्दा अघिल्लो समयमा पनि केही यस्ता लागु औषध उसको ट्रकबाट चाहिँ ट्रान्सपोर्ट भएको भन्ने खुल्न आएको छ।
पक्राउ परेका आलमका बारेमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विशेष समयमा सांसदले उठान गरेका विषयलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष तिमिल्सिनाले विशेष समयमा उठाइएका विषयमा सरकारका मन्त्रीबाट जवाफ आउनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विशेष समयमा सांसदहरूले आफूले उठान गरेका विषय के कति सम्बोधन भए, के कति हुन सकेनन्, के कारणले हुन सकेन भन्ने प्रश्न गर्नुभएको थियो। विशेष समयमा सांसदले मुलुकले भोग्नु परेका समस्या र समसामयिक विषयलाई उठान गरेका थिए। सांसद खिमलाल भट्टराई, सांसद अनिता देवकोटा, सांसद रमेश प्रसाद यादव लगायतका सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक असार 14 गते बिहिबार 1 बजेका लागि बोलाइएको छ। साना 8 विद्यार्थी संगठनले शैक्षिक सुधारका माग राखी आन्दोलनको घोषणा गरेका छन्। अनेरा सुब्यू क्रान्तिकारी, नयाँ शक्ति विद्यार्थी युनियन, समाजवादी विद्यार्थी फोरम, राष्ट्रिय जनता पार्टी विद्यार्थी युनियन, अनेरा सुब्यू पाँचौं लगायत विद्यार्थी संगठनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनीहरूले शिक्षा क्षेत्रमा देखिएका विकृति अन्त्यको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउनेदेखि लिएर शैक्षिक आम हडतालसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। उनीहरूले नवौं शिक्षा ऐन खारेज गर्नुपर्ने, शिक्षा मन्त्रालयले गठन गरेको शुल्क अनुगमन समितिमा आफूहरूलाई पनि राख्नुपर्ने, विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट मात्र पदाधिकारी नियुक्त गर्नुपर्ने, चिकित्सा शास्त्र सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। पत्रकार सम्मेलन नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष श्याम गौतमले सरकारले शिक्षालाई सुधार गर्नुभन्दा पनि विकृति ल्याउन थालेको पत्रकार सम्मेलनमा आरोप लगाउनु भएको थियो।
छन्, तिनको सल्लाहकार भएका छन्, तिनलाई मासु भात तिनै शैक्षिक क्षेत्रका माफियाहरूले खान्छन् र यो देशको शिक्षा मन्त्री, यो देशको प्रधानमन्त्री शैक्षिक माफियाहरूको दलाल र कठपुतली बनेको छ। यो कुराप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी देशको सञ्चालकको रूपमा रहेका प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूको मस्तिष्कमा के घुमिराखेको छ? अहिले हामी आठ विद्यार्थी सङ्गठनका साथीहरू सडकमा छौँ। नेपालको शिक्षा क्षेत्रमा देखेको विकृति र विसङ्गतिको विरुद्ध हामी सङ्घर्ष गरिराखेका छौँ, लडिराखेका छौँ। तर यो देशको सरकार दलालहरूको चङ्गुलमा फसेको छ। पुरै जनताका छोराछोरीहरूको शिक्षाको विषयलाई इग्नोर गरिराखेको छ। यो विषयमा हामी चुप लागेर बस्न सक्दैनौँ। हामीले यहाँ कतिपय देखिने गरी घोषित कार्यक्रमहरू गरेका छौँ। शैक्षिक माफियाहरूलाई हामी भन्न चाहन्छौँ, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने यो देशका शासकहरूलाई हामी भन्न चाहन्छौँ, तिमीलाई यो देशमा बस्नु पर्दैन। तिमीलाई यो देशमा बस्नु छ भने अहिले आठ विद्यार्थी सङ्गठनले राखेका जायज मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्छ।
विद्यार्थी संगठनले असार 11 देखि 16 गतेसम्म आन्दोलनको प्रचार प्रसार गर्ने, असार 17 देखि शैक्षिक विकृति विरुद्ध बहस कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम अघि सारेका छन्। त्यस्तै असार 18 गते देशभरि नै आँखामा कालोपट्टि बाँधी सिटी जुलुस गर्ने र 19 गते मसाल जुलुस प्रदर्शन गर्ने लगायतका आन्दोलनका कार्यक्रम पनि उनीहरूले सार्वजनिक गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकारात्मक भए पनि भ्रमणबाट कुनै ब्रेकथ्रु नभएको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता महतले भ्रमणका क्रममा चीनसँग भएका सम्झौताहरूलाई आफूहरूले सकारात्मक लिएको तर बाहिरी प्रचार गरिएको जस्तो कुनै उलटपुलट नभएको बताउनु भएको हो। प्रधानमन्त्रीमा बहाली भएपछि चीन वा भारत भ्रमणमा जाने कुरा त परम्परा नै भएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौताको संयुक्त विज्ञप्ति हेर्दा धेरै विषयहरू समेटिएको जनाउनुभयो। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा यी लगायतका विषयमा गरेको सम्झौताले थप आयाम भने थपेको उहाँको विश्वास छ। उहाँले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा गरेका सम्झौताहरूको शब्द र शर्तका वास्तविकता भविष्यमा थाहा हुन सक्ने बताउनुभयो। साक्षात्कारमा एमाले नेता केशव प्रसाद बडालले चिनिया रेल सके अनुदानमा नभए पनि दुवै देशको संयुक्त लगानीमा बनाउँदा राम्रो हुने स्पष्ट पार्नुभयो। उहाँले रेलवे, सडक र ट्रान्समिसन मार्फत दुवै देशलाई जोड्न आवश्यक रहेको बताउनुभयो।
रेलको कुरो भने अब चाहिँ नै विगतमै हामीले चर्चा सुनिराखेका हौँ, चिनले यसको फिजिबिलिटी स्टडी गर्दैछ भनेर। अब मन्त्रीहरूले त 2 वर्षमै रेल आउँछ भन्नुहुन्थ्यो, त्यसपछि 5 वर्ष भन्न थाल्नुभयो, अहिले 7 वर्षको कुरा आएको छ। अब कति वर्ष लाग्ने हो हेर्दै जानुहोस्। त्यसमा मेरो आपत्ति होइन। रेल आउने कुरा रोमाञ्चक कुरा हो र रोचक कुरा पनि हो, आएको राम्रै हो, तर त्यसलाई कति, त्यसको प्राविधिक पक्ष के छ, आर्थिक पक्ष के छ, लगानी कति लाग्छ, त्यो लगानी कसरी आउने हो, जसरी कोदारी राजमार्ग चाहिँ नि चीनले को सहयोगमा बन्यो, अनुदानमा बन्यो, त्यसै गरी बन्ने हो कि अथवा त्यसले ऋण बोकाउने हो? ऋण बोकाउने हो भने 4-5 खरब, 4-5 अरब डलर, जुन कि अहिलेसम्म नेपालले लिएका कुल ऋणको झन्डै डबल पर्न थाल्छ। त्यो हो भने नेपालले भोलि धान्नै नसक्ने गरेर चाहिँ नि बोझ पर्न सक्छ। त्यसकारण मैले ओबिओआरको समर्थक म हुँ, सुरुदेखि नै मैले भनिहालेँ, आइआइबीमा सिग्नेचर मैले गरेको हो र ओबिओआरमा चाहिँ हामीले एउटा नीतिगत समर्थन पहिले पनि गरेको हौँ। मैले उनीहरूका कतिपय फोरममा बोलेको पनि हुँ। नेपाल चाहिँ नि यो under developed, least developed country हो। यसले ओबिआरओआर अन्तर्गतका महँगा प्रोजेक्टहरू चाहिँ नि ऋणको रूपमा चाहिँ नै सबै लिन सक्दैन।
एउटा त कुनै देशको भिजिट हुने बित्तिकै के के पाइन्छ भन्ने मात्रै हिसाब गर्ने कुरा मलाई राम्रो लाग्दैन। मैले कहीँ कतै, चाहे चाहिँ भारत जाँदाखेरि होस् वा चीन जाँदाखेरि होस्, मुख्य कुरो हाम्रो 1408 किलोमिटर सिमाना जोडिएको चीन, 1880 किलोमिटर सिमाना जोडिएको भारत, यो दुवै देशको बिचमा हार्दिक, विनम्र, व्यवस्थित र पारस्परिक सम्मानको आधारमा सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र नेपाल कम्युनिस्ट पार्टीको मान्यता त्यो हो। अब यो मान्यताको आधारमा भारतको भ्रमण गयो, के के प्राप्त भयो भनेर प्रश्न आउने, चीनको भ्रमण गयो के के होइन। त्यसले पहिलो नम्बरमा त के छ भने चीनको भ्रमणको क्रममा सुरुदेखि अन्त्यसम्म साथमा उहाँ नै हुनुहुन्छ, अरू उहाँले भन्नुहोला, अत्यन्त हार्दिकतापूर्वक त्यो केवल वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली र अरू मन्त्रीज्यूहरू जो जानुभएको थियो डेलिगेटको निम्ति मात्र होइन कि तिनको नेपाल जनताप्रति चिनिया पक्षबाट चाहिँ जुन सम्मान प्राप्त भएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अब 14 बुँदा बोधे विज्ञप्ति निक्लिने कुराहरू र उहाँले सोध्नुभएको जस्तो चाहिँ रेलवे लगायतका जुन नेपाल चीन सम्बन्धलाई विकास गर्नको निम्ति चाहिँ जुन जरुरी थियो ती जरुरी विषयमा अगाडि बढाएको छ।
उहाँले भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणका लागि पठाएको निमन्त्रणा समेत प्रदान गरेकाले चिनिया राष्ट्रपति छिट्टै नेपाल भ्रमणमा आउने विश्वास व्यक्त गर्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।